ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्ते, शुभ प्रभात। फलेचा अनलाइन टिभीको धार्मिक विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म पण्डित रूपेश कोइरालाबाट। सज्जनबिन सदा झैँ आज पनि हामी धार्मिक कार्यक्रमका माध्यमद्वारा राशिफल लिएर यहाँ उपस्थित भएका छौँ। ल, राशिफल शुभारम्भ गर्नुभन्दा पूर्व आज हामी आजको दैनिक पञ्चाङ्गबाट राशिफलको शुभारम्भ गर्नेछौँ। आज 2081 साल भदौ महिनाको 29 गते शनिबार।
मेष राशि,
मेष राशि भएकाहरूका लागि आज मेहनतिलो योग बनेको छ। लक्ष्य प्राप्ति पुर्याउनेछ, समयमा पुरुषार्थ प्राप्त हुनेछ, सम्पादन हुनेछन्, अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ, आम्दानीका स्रोतहरू बढ्नेछन्, दिगो फाइदा हुने काममा सम्झौता हुने योग बनेको छ र नयाँ कामको शुभारम्भ प्राप्त हुनेछ।
वृष राशि,
वृष राशिका लागि आजको दिन अत्यन्तै चिन्ताजन्य बन्नेछ। रोकिएका कर्महरू सफल प्राप्ति हुनेछन्। कामबाट अरूले फाइदा उठाउन सक्ने योग बनेको छ। रमाइलो जम्का भेटद्वारा विवाद उत्पन्न हुनेछ। भोजनहरूमा हजुरले ख्याल दिने योग बनेको छ। सफलताले थप हौसला जगाउनेछ भने नयाँ कामको शुभारम्भ बन्नेछ र आफ्ना कमजोरीहरूलाई सुधार्ने योग बनेको छ। जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। वैदेशिक क्षमताको तारिफ हुनेछ भने व्यक्तित्वमा निखारता प्राप्त हुने योग बनेको छ।
मिथुन राशि,
मिथुन राशि भएकाहरूका लागि आज समय शुभ छ। पहिलेको सफलताले हौसला जगाउनेछ, नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। परिश्रमद्वारा मिठो फललाई प्राप्त गर्ने योग बन्नुभएको छ। हौसला जगाउनुहोस्, हजुरको दाम इमान दिलाउनेछ। प्रत्येक वर्ष चाहिँ हजुरका यो वर्ष अत्यन्तै शुभ योग बन्ने योग रहेको छ। लक्ष्य प्राप्ति हुनुका साथै दिगो काम आरम्भ हजुरले गर्नुहुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि आज समय शुभ छैन। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। समय तालिका नमिल्दा आफ्ना कामबाट अरूले फाइदा उठाउने योग छन्। अवसरसँगै चुनौतीहरू आउन सक्ने योग बनेको छ भने राम्रो सहयोग जुटाउनुहुनेछ। सामाजिक जिम्मेवारी बढ्नेछ। फाइदाका स्रोत पहिचान गर्न सकिने नै छैन।
सिंह राशि,
सिंह राशि भएकाको लागि आज समय राम्रो छ। स्वास्थ्य राम्रो बन्नेछ, उत्साह जगाउनेछ। चुनौतीलाई आज हजुरले जित्न सक्ने योग बनेको छ। राम्रो कर्मफलबाट हजुरको प्रशंसा योग्य कर्म गर्नुहुनेछ भने प्रतिष्ठा मिल्नेछ। मेहनतले जीवनशैलीमा परिवर्तन आउनेछ। लगनशीलताले कीर्तिमान दिलाउन सक्छ। विशिष्ट व्यक्तिको सहयोग जुट्नेछ।
कन्या राशि,
कन्या राशि भएकाको लागि आज समय अत्यन्तै राम्रो योग बनेको छ। शरीरमा कमजोरी अनुभूति भए तापनि अत्यन्तै गोपनीय समाचार हजुरले प्राप्ति गर्नुहुनेछ। मनमा खुसी मिल्नेछ र धन प्राप्ति हुने योग बनेको छ। अरूको करकापमा परेर इच्छा विपरीत काम नगर्नुहोला। समय दिन नसक्दाखेरि अध्ययनमा केही विघ्न आउन सक्ने योग बनेको छ र आफन्तजनबाट हजुरले टाढिनुपर्ने परिस्थिति आउन सक्छ।
तुला राशि,
तुला राशि भएकाका लागि आज समय शुभ छ। राम्रो निर्णय लिनुहोला। हजुरको कानुनी कर्मद्वारा हजुरले अत्यन्तै राम्रो फैसलालाई प्राप्ति गर्नुहुनेछ। किनारा लगाउँदै गर्दा नतिजा सुरक्षित रहनेछ। भाग्यले साथ योग बनेको छ।
लगानीबाट पनि आम्दानीका स्रोतहरू बन्नेछन्। आफन्तसँगको सम्बन्ध सुमधुर बन्दै जानेछ। आन्तरिक व्यावसायिक यात्राको प्रस्ताव सम्भावना देखिएको छ।
वृश्चिक राशि,
आज समय मध्य रहेको छ। कुनै व्यापार व्यावसायिक लगानी गर्नु भएको छ भने अलिक घाटा बन्ने योग छ। आर्थिक व्यवसायबाट पनि हजुरलाई अलिक कमजोरी देखिन्छ। आफ्नो व्यापार व्यवसायमा विचार गरेर धन खर्च गर्नुहोला। हजुरको पढाइ लेखाइमा एकरूपता नहुँदाखेरि अरूभन्दा हजुर पछि पर्ने योग देखिन्छ।
धनु राशि,
धनु राशिका लागि आज समय शुभ छैन। हतारको निर्णयले काम बिग्रनेछ। महत्वाकांक्षी योजना कार्यहरूद्वारा आफूलाई बाधा पुर्याउनेछ। सामान्य कामका लागि धेरै दौडनु पर्ने अवस्था देखिएको छ। चुनौतीहरू आउन सक्छन्। यदि धन सम्पत्तिको आशा राख्नु भएको छ भने त्यो धन सम्पत्ति प्राप्त हुने योग बनेको छैन। विशेष गरेर हजुरलाई स्वास्थ्यमा समस्या आइपर्न सक्छ। आज यदि काहीँ टाढाको यात्रा गर्नुहुँदैछ भने आज यात्रा नगर्दाखेरि नै हजुरको योग शुभ देखिन्छ।
मकर राशि,
मकर राशि भएकाका लागि आज समय भरपर्दो रहेको छैन। इच्छा विपरीत यदि कुनै कर्म गर्नुभयो भने हजुरलाई दुःख हुनेछ। यदि कसैका मनोरञ्जनका लागि हजुर काहीँ निक्लिनुभयो भने हजुरलाई काहीँ चोटपटक लाग्ने योग बन्दछ। खर्च गर्नुपर्ने योग बनिन्छ। यात्रा गर्दाखेरि खर्चिलो बन्दछ। वचन पुरा गर्न नसक्दा आलोचित बन्ने योग बनिन्छ। आफूले अनुकूल बनाइराख्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि आज समय शुभ छ। व्यावसायिक यात्राको सम्भावना छन्। मनले आम्दानी हुनेछ। मनमा धेरै खुसी प्राप्ति हुनेछ। विभिन्न भौतिक साधन जुट्न सक्छ। नयाँ सवारी साधन प्राप्तिको योग छ। आर्थिक पूर्ण सम्मान पाइएला। बोलीमा निकै निखारता प्राप्ति हुनेछ। प्रेम प्रेमिका बीच सुमधुर योग बनेको छ र नयाँ कामको प्रस्ताव आउन सक्ने योग बन्दछ।
मीन राशि,
मीन राशि भएकाहरूका लागि आज समय राम्रो छैन। सोचेका काममा विलम्ब हुन सक्छ। पारिवारिक समस्यामा ध्यान दिनुपर्नेछ। आम्दानीका मार्गमा अवरोध आउन सक्छन्। व्यावसायिक काममा समय दिन सकिँदैन। समझदारी सट्टापट्टामा बेफाइदा हुने भएकाले सतर्क रहनुपर्छ। प्रेम सम्बन्ध अत्यन्तै प्रेममा कटुकता आउनेछ र आत्मविश्वासका साथ कर्म गर्नुहोस्। हजुरको महत्त्वपूर्ण उपलब्धि समेत प्राप्त हुन सक्ने योग बन्दछ। र हजुरको दिन शुभ रहोस्, सफल रहोस् भन्ने कामना गर्दै म कार्यक्रम प्रस्तोता रूपेश कोइराला यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, सबैको दिन शुभ बितोस्।